नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई ठूलो सफलता। बस पार्क घटना निशाको शव भेटिएको गेस्ट हाउसको कोठा युवकको नाममा बुक। निकुञ्जभित्र च्याउ टिप्न जाँदा सम्पर्कविहीन भएका 14 महिला फर्किए, कहाँ गएका थिए यसबारे सब जानकारी। कम्बोडियाबाट नेपाल आएकी महिला 4.258 किलो कोकिङसहित पक्राउ। डिभिजन वन कार्यालयको गाडीको ठक्करबाट महिलाको मृत्यु। कर्णालीमा सत्ता सङ्कट, काङ्ग्रेस एमाले गठबन्धनमा कसबाट भयो धोखाधडी, यसबारे सब जानकारी। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। कुकुरको खाना भनेर अस्ट्रेलिया पठाउन लागेको अवैध चुरोट बरामद। जीबी राई पक्राउबारे भर्खरै मलेसियाबाट आयो ठुलो खबर। र कर्णालीमा सत्ता सङ्कट, काङ्ग्रेस एमाले गठबन्धनमा कसबाट भयो धोखाधडी, केपी शर्मा ओलीले यस्तो भन्छन्। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, झापामा डिभिजन वन कार्यालयको गाडीको ठक्करबाट सिटी सफारीमा सवार एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा मेचीनगर नगरपालिका 15 निवासी 40 वर्षीय आरती उराव रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार आज बिहान 10:45 बजे मेचीनगर 15 कालिका स्थित भित्री सडक खण्डमा काकडभिट्टाबाट भद्रपुरतर्फ जाँदै गरेको प्र 101 002 ह 7805 नम्बरको सिटी सफारी र विपरीत दिशाबाट आउँदै गरेको डिभिजन वन कार्यालय झापाको बागमती प्रदेश 01002 झ 7360 नम्बरको स्कर्पियो गाडीसँग ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा सिटी सफारीमा सवार महिला उराव गम्भीर घाइते भएकी थिइन्। उनलाई उपचारको लागि प्रादेशिक अस्पताल भद्रपुर पठाइएकोमा बिहान 11:15 बजे चिकित्सकले चेकजाँच गर्दा मृत्यु भइसकेको थियो। दुर्घटनापछि स्कर्पियो गाडी फरार भएको थियो। इलाका प्रहरी कार्यालय काकडभिट्टाको टोलीले बिहान 11:50 बजे मेचीनगर 4 बाउनडाँगीबाट गाडी र गाडी चालक भद्रपुर नगरपालिका 10 निवासी 54 वर्षीय लीला श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। सिटी सफारी चालक मेचीनगर 6 निवासी 45 वर्षीय गम्भीर प्रसाद भारतलाई प्रहरी चौकी जामिरेगढीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको नयाँ बस पार्क स्थित गेस्ट हाउसमा मृतक भेटिएकी निशा सुनारको घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। आइतबार 25 वर्षीय सुनारको शव गेस्ट हाउसको कोठामा पलङभित्र व्यवस्थापन गरेको अवस्थामा शव भेटिएको थियो। कैलालीको धनगढी नगरपालिका वडा नम्बर 7 घर भएर माछा पोखरीमा बस्दै आएकी सुनारको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको काठमाडौँका एसपी दिलीप घिमिरेले जानकारी दिए। उनले भने, हत्या भएको आशंका गरेका छौँ, पोस्टमार्टम गरेपछि थप कुरा खुल्छ। साउन 3 मा कोठा सफा गर्ने क्रममा गन्ध आएपछि गेस्ट हाउसका कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। प्रहरी पुगेर हेर्दा पलङमुनि सड्न लागेको अवस्थामा निशाको शव भेटिएको थियो। गेस्ट हाउसको कोठा नम्बर कोठामा एकजना युवकको नाममा बुक गरिएको र निशा त्यहाँ असार 28 गतेदेखि बस्दै आएकी थिइन्। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, गेस्ट हाउसमा असार 28 गतेदेखि नै मृतक आउजाउ गरेको देखिन्छ। उनको शरीरमा ठूलो चोट देखिएको छैन, टाउको पछाडिको भागमा सामान्य चोट देखिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। हत्यामा संलग्न आशंकामा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा 4 जना पुरुष र 1 जना महिला रहेका छन्। शङ्कितहरूसँग जिल्ला प्रहरी परिसर काठमाडौँको इन्टेलिजेन्स टिमले सोधपुछ गरिरहेको छ। उनको शव पोस्टमार्टमको लागि त्रिवि शिक्षण अस्पतालमा राखिएको छ। त्यस्तै दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा अस्ट्रेलिया पठाउन लागि ठुलो परिमाणको चुरोट भन्सार र प्रहरीको संयुक्त टोलीले सोमबार बरामद गरेको छ। विमानस्थल कार्गो कम्प्लेक्स भवनमा पिक एभिएसन प्रणालीका एजेन्ट अन्य अभिनय राई मार्फत अस्ट्रेलिया स्थित सौरभ भण्डारीको नाममा पठाउन लागि 35वटा कार्गो पोकामध्ये 32 नम्बरको पोकामा उक्त अवैध चुरोट भेटिएको हो। कागजातमा डग च्यु कुकुरको खाना उल्लेख गरी भन्सार घोषणा नगरी अस्ट्रेलिया निर्यात गर्न लागि अवस्थामा एक्सरे स्क्रिन मार्फत जाँच गर्दा कागजात अनुसारको सामान नभई अवैध चुरोट रहेको पाइएको थियो। जाँचको क्रममा क्लासिङ double buds made dog in India लेखिएको 34 ब्रान्ड 340 प्याकेट भारतीय चुरोट गोल्ड फ्लेक्स नाम लेखिएको भेटिएको थियो। त्यस्तै दर्शकवृन्द, शुक्लाफाँट स्थित राष्ट्रिय निकुञ्जभित्र च्याउ टिप्न गएका बेपत्ता भनिएका 14 जना महिला सकुशल परिवारको सम्पर्कमा आएका छन्। जङ्गलभित्र बाटो बिर्सिँदा उनीहरू केही समय सम्पर्कविहीन भएका थिए। भीमदत्त नगरपालिका 19 का वडा अध्यक्ष जमुराम थारू चौधरीका अनुसार सोमबार मध्याह्न करिब 12:15 बजीतिर सम्पर्कविहीन रहेका महिलाहरू आफै परिवारको सम्पर्कमा आएका हुन्। उनीहरूले जङ्गलमा च्याउ खोज्दै जाँदा बाटो बिर्सिएपछि बाहिर निस्कन नसकेको बताएका छन्। महिलाहरू सुरक्षित फर्किएको जानकारी पाए लगत्तै प्रमुख जिल्ला अधिकारी सहितको टोली भीमदत्त नगरपालिका 19 बागफाटा पुगेर उनीहरूको अवस्था बुझिरहेको छ। यसअघि आइतबार साँझदेखि सम्पर्कविहीन रहेका बेलडाडी गाउँपालिका 2 का 3 जना महिलालाई नेपाली सेनाको रणसिंह दल गण अन्तर्गत सहसेनानी सुमन जीसीको नेतृत्वमा खटिएको टोलीले सोमबार बिहान सकुशल उद्धार गरी परिवारको जिम्मा लगाएको थियो। रणसिंह दल गणका गणपति प्रमुख सेनानी प्रकाश घिमिरेले सम्पर्कविहीन भएका सबै महिला अहिले सुरक्षित रहेको पुष्टि गरेका छन्। निकुञ्जभित्र अवैध रूपमा च्याउ टिप्न प्रवेश गरेका विभिन्न महिला समूह सम्पर्कविहीन भएपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी तथा निकुञ्ज प्रशासनले संयुक्त रूपमा व्यापक खोजी अभियान सञ्चालन गरिरहेका छन्। त्यस्तै दर्शकवृन्द, कर्णालीमा मुख्यमन्त्री यामलाल कँडेलले सत्ता सङ्कटमा परेको 4 दिन बितिसक्यो। यद्यपि उनको सत्ता जोगिन्छ वा सकिन्छ त्यसको कुनै टुङ्गो छैन। यसबारे मुख्यमन्त्री कँडेलको कुनै आधिकारिक धारणा अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। गएको बिहिबार उनको सत्ता साझेदार नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टी नेकपालाई मनाएर उनीहरू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको छ। यसअघि बुधबार काङ्ग्रेसले सरकारमा सहभागी भएका मन्त्रीलाई फिर्ता बोलाएको थियो। साथै अविश्वासको प्रस्ताव दर्ता गर्दा नेकपा काङ्ग्रेसले काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीलाई मुख्यमन्त्रीको लागि प्रस्ताव गरेको छ। तर एमाले संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री कँडेलले आफ्नो सत्ता जोगाउन प्रदेशमा कुनै कसरत गरिरहेका छैनन्। उनी काठमाडौँबाट नै उक्त कुराको निचोड आउने प्रतीक्षामा छन्। उनले प्रदेशमा काङ्ग्रेस र नेकपासँग कुनै छलफल पनि गरेका छैनन्। तत्कालीन अवस्थामा गठबन्धन हामीले यहाँ बनाएको पनि होइन, माथिबाट नै बनेकाले सोही अनुसार यहाँ सरकार निर्माण भएको हो। कँडेलको भनाइ उद्धत गर्दै उनी निकट स्रोतले भन्यो, यो सरकारको भविष्य के हुन्छ भन्ने कुराको निचोड पनि काठमाडौँबाट नै आउँछ। त्यहाँ भएकाले नै कँडेलले प्रदेशमा आफू विरुद्ध अविश्वासको प्रस्ताव आउँदा पनि चुपचाप बसेको एमाले नेताहरू बताउँछन्। सरकारका प्रवक्ता विनोद कुमार शाहले पनि केन्द्रबाट नै प्रदेशको टुङ्गो लाग्ने हुँदा प्रदेशमा सत्ता जोगाउन कुनै तिकडम नगरिएको बताएका छन्। जे हुन्छ माथिबाट नै निर्णय आउँछ, हामीले यहाँ छुट्टै कसरत गर्ने कुरा पनि भएन, शाहले भने। साथै कँडेलमाथि अविश्वासको प्रस्ताव ल्याउने पक्ष पनि केन्द्रमा के हुन्छ भन्नेतर्फ ध्यान दिइरहेको छ। एमालेका नेता तथा सांसदले सत्ता साझेदार दल काङ्ग्रेसले धोका दिएको दावी गर्छन्। एकातिर सरकारमा पनि रहने तर भित्रभित्रै नेकपासँग साँठगाँठ गरिसकेको कुरा अहिले थाहा भयो, एमाले संसदीय दलका प्रमुख सचेतक टेकराज परछाई भन्छन्। यो त राम्रो भएन नि। तर उता काङ्ग्रेस भने मुख्यमन्त्री कँडेलले तत्कालीन अवस्थामा भएको समझदारी अनुरूप सत्ता हस्तान्तरण नगरेका कारण विद्रोह गर्नुपर्ने अवस्था आएको बताउँछन्। तत्कालीन अवस्थामा केन्द्रमा ओली देउवाबीच भएको समझदारी अनुसार कर्णालीमा गएको चैतमा काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाही मुख्यमन्त्री बनिसक्नु पर्थ्यो। सोही अनुसार काङ्ग्रेस कर्णाली प्रदेश कमिटीले त फागुनमै शाहीलाई सरकारको नेतृत्व लिन निर्णय गरेरै सुझाव दिएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।